एकदमै यथार्थ जस्तो छ अहिले हाम्रो समाजमा, जस्तो छर्लङ्ग छ त्यही नै उतारेको छ।
एकदम राम्रो छ, यथार्थपरक छ,
कथा बोकेको छ,
यथार्थपरक कथा छ,
एकदम राम्रो छ,
एकदम राम्रो छ, यथार्थ छ है।
एकचोटि सबैले आएर हेरिदिनु होला।
अब जतिले हेर्नु भएको छ सिनेमा प्रति सकारात्मक धारणा छ एकदम। हामी पनि त्यसको एनालाइसिस गरिरहेछौँ।
सबैजनाले, म पर्सनल पनि आइरहेछ, पोजिटिभ रेस्पोन्स आइरहेछ।
जति पनि अडियन्स चाहिँ फिल्म हेर्नलाई हलभित्र छिर्नु भएको छ, बाहिर निस्किँदाखेरि सबैजना खुसी भएरै फर्किनु भयो, निस्किनु भएको छ। साह्रै अब आशा राखौँ। अनि म त एकदम ढुक्क नै छु ब्लकबस्टरै हुन्छ भनेर।
मायाले गरेको
मुभी एकदमै राम्रो बनेको छ, सबैजना जसले पनि हेर्नु भएको छ कोही पनि निराश हुनु भएको छैन।
मेन कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म जतिले पनि चलचित्र हेर्नु भएको छ एकजना मान्छे निस्किनु भएको छैन कि तिमीहरूको फिल्म मन परेन भनेर।
The Cinema Times, the Cinema Times.
मलाई चाहिँ धेरै राम्रो लाग्यो लास्टको मोमेन्ट्सहरू चाहिँ।
हजुर, ए सहकारी पीडितहरूको कथा छ है, निकै राम्रो लाग्यो। त्यसो भए
निकै राम्रो लाग्यो मलाई। कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो, सहकारी संस्थाको सम्बन्धी रहेछ, राम्रो लाग्यो हजुरलाई।
हजुर पनि पैसा
नै छैन, त्यस्तो त सुनेको चाहिँ थियो, राम्रो लाग्यो।
राम्रो, धेरै राम्रो।
हेर्नै पर्छ चलचित्र त्यसो भए।
हेर्नै पर्छ, फाइनेन्सको पैसा यसरी नै तिर्नुपर्छ।
ए कस्तो लाग्यो हजुरलाई चलचित्र?
अब आज हेरियो होइन महाभोज, नाम महाभोज भए पनि कथावस्तु अलिक वास्तवमा अहिले हाम्रो यहाँ भइरहेको घटिरहेको जुन घटना छ, जम्मा गरेको पैसालाई सहकारीमा जम्मा गरियो, तर सहकारीमा जम्मा गरिसकेपछि आफ्नो पीडा ठ्याक्क आफूले बोले जस्तो लाग्दो रहेछ क्या। अहिले म चाहिँ फिल्मको बारेमा भन्दै पनि आफ्नै पीडा भइरहेको छु जस्तो चाहिँ फिल हुन्छ क्या। त्यो हो एकदम एकदम।
हेरिसकेपछि त्यो चाहिँ भान सहकारी पीडितहरूलाई न्याय पनि दिएको छ होइन। अहिले अब देशको अवस्था हेर्ने हो भने साँच्चीकै सहकारी पीडितहरूले यसरी न्याय पाउलान् त?
होइन, अब चलचित्रले चाहिँ झुकेर हात जोडेर त यिनीहरूले दिँदैनन्, तर यिनीहरूलाई दिनका लागि चाहिँ यिनीहरू अवस्था सिर्जना गर्नुपर्छ भन्ने एउटा सन्देश छ। सबै पीडितहरू यसरी बाहिर आएर चाहिँ बोल्न सकेदेखि पक्कै पनि सहकारी पीडितले साँच्चै न्याय पाउँछ होला भन्ने आशा छ।
त्यसो भए चलचित्रले समाजमा भएको रियल घटनालाई उतारेको छ।
एकदमै यथार्थ जस्तो छ अहिले हाम्रो समाजमा, जस्तो छर्लङ्ग छ त्यही नै उतारेको छ।
धन्यवाद।
एकदम राम्रो छ, यथार्थपरक छ,
कथा बोकेको छ,
यथार्थपरक कथा छ।
यतिको चलचित्र बन्नुपर्छ त्यसो भए?
बन्नुपर्छ, आवश्यकता।
अब सरकारले के सोच्नु पर्यो कि परेन भन्नुहोस् त?
सरकारले पीडकहरूको चाहिँ समाज समस्यालाई समाधान गर्नु पर्यो। अब
तपाईँ पनि सहकारी पीडित हो?
होइन, म सहकारी पीडित होइन, त्यो भए पनि हाम्रै कथा हो नि त यो,
हाम्रै दाजुभाइहरू फस्नु।
राम्रो, रियल्ली।
आमा कस्तो लाग्यो?
एकदम राम्रो छ,
एकदम राम्रो छ, यथार्थ छ है।
एकचोटि सबैले आएर हेरिदिनु होला।
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो
फिल्म? राम्रो लाग्यो,
राम्रो
लाग्यो होइन, यो यथार्थ कुरा चित्रण गरेको छ, सहकारी साँच्चीकै न्याय पाउनु।
महाभोज कस्तो लाग्यो?
खतरा लाग्यो, खतरा।
सहकारी पीडितले न्याय पाउनुपर्छ कि पर्दैन?
पाउँछ, पाउँछ।
सबै कुरा एकदम राम्रो छ।
हजुरलाई कस्तो लाग्यो? राम्रो, दामी छ। आन्टी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
यतिको चलचित्र बन्नुपर्छ।
कस्तो लाग्यो फिल्म हजुरलाई?
एकदम राम्रो छ।
म स्वागत गर्न चाहन्थेँ, तर डिरेक्टर साहबको आज्ञा के थियो भने धेरै कलाकार भएको फिल्ममा मान्छेको कारण के हो भनेर सुरुवात गर्नुभएको छ। यहीँदेखि सुरुवात गरेँ, खन दाईबाट जान्छु। के हो दाई खासमा?
यस्तो अब जतिले हेर्नु भएको छ सिनेमाप्रति सकारात्मक धारणा छ एकदम। हामी पनि त्यसको एनालाइसिस गरिरहेछौँ छ भन्ने कुराको एनालाइसिस चरणमै छौँ। अब यसको निर्क्योल निस्केपछि चाहिँ भन्छ।
हो आर्यन दाई, यसमा धारणा
आउट एन्ड आउट जतिले पनि हेर्नुभएको छ उहाँहरूले चाहिँ अब मजाले रेस्पोन्स नै आइरहेछ सबैजनाले, म पर्सनल पनि आइरहेछ, पोजिटिभ रेस्पोन्स आइरहेछ। र कहिलेकाहीँ के हुन्छ, ग्रोथ हुनलाई टाइम लाग्छ, ग्रोथ हुन्छ भन्ने आशा छ। सो
स्टार्टस सामाजिक सञ्जाल तातिँदो रहेछ।
ए सामाजिक सञ्जालबाट त म परको मान्छे हो, त्यसले मलाई छुँदैन होइन। अब आफैलाई चाहिँ अब नराम्रो फिल हुन्छ भनौँ न।
तर त्यो भए होपफुल अब कमिङ डेजमा चाहिँ भनेर चाहिँ।
अञ्जनाजीलाई कस्तो लाग्छ एउटा ब्लकबस्टर फिल्मको होइन, अहिलेसम्मको खतरा ब्लकबस्टर फिल्मको नायिकामा पर्नुहुन्छ होइन, अहिले फिल्म गर्दाखेरि चाहिँ ओपनिङ राम्रो भएन अनि त्यसपछि यति धेरै कलाकार हुँदा नि फिल्ममा दर्शक
होइन, त्यता नेगेटिभ पक्ष मात्र हेर्नुभन्दा पनि पोजिटिभ चाहिँ हामीले चाहिँ के हेरिरहेको छौँ भन्दाखेरि जति पनि अडियन्स चाहिँ फिल्म हेर्नलाई हलभित्र छिर्नु भएको छ, बाहिर निस्किँदाखेरि सबैजना खुसी भएरै फर्किनु भयो, निस्किनु भएको छ कि जस्तो पैसा खेर गयो, बेकार फिल्म हेर्न आएको, अडियन्सबाट त्यो कुरा आउनु भनेको सबैभन्दा राम्रो हो जस्तो लाग्छ। अनि म चाहिँ त्यही कुराले नै खुसी छु भनौँ न। जस्तो जुन कुरा हामीले देखाउन खोजेका थियौँ, जुन मजा हामीले दिन खोजेका थियौँ, अडियन्सले त्यो चाहिँ लिनुभएको छ। अब रह्यो कुरा बुकिङ र यो अडियन्स नआउनु भनेको त वर्ड अफ माउथले पनि कति फिल्महरू चल्ने नै हो होइन। सो बिस्तारै अब आशा राखौँ। अनि म त एकदम ढुक्क नै छु ब्लकबस्टरै हुन्छ भनेर।
खै के कारणले चाहिँ यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई? महाभोजमा यति धेरै नेगेटिभ प्रतिक्रियाहरू चाहिँ बाहिर किन सामाजिक सञ्जालमा आइरहेछन् जस्तो लाग्छ?
कसरी महाभोजको विषयमा कसरी नेगेटिभ प्रतिक्रिया आएको छ? मैले देखाएको छैन त्यस्तो के आयो भन,
तर टार्गेट यसैलाई छ नि त, फिल्मलाई नै गरिएको छ नि त।
थाहै त छैन। स्ट्याटस भनिदिनु, देखाइदिनु,
हजुर हजुर, त्यो त अब हजुरहरू सबैजनाले पनि देखिसक्नुभयो होला होइन स्ट्याटसहरू।
नदेखेर त सोधिरहेको छु तपाईँलाई।
थाहा छैन है हामीलाई चाहिँ।
हिजो जस्तो कि हिजो अब आर्यन राईले बोलेको एउटा कुरा छ नि, अहिले सामाजिक सञ्जालमा टिकटक फेसबुकमा अलिकति आलोचना बनिरहेको छ, त्यसमा कमेन्टहरू आइरहेको छ, त्यो कुरा पनि जोड्न खोज्नु भएको होला जहाँसम्म होइन। अलिकति त्यो पार्लियामेन्टको अगाडि चाहिँ प्रश्न
पत्रकार फर्काउनु भयो अरे नि आर्यन दाइ, के हो खास कुरा?
तिमीहरूलाई मैले थर्का जस्तो फिल भयो कि भएन?
होइन त्यो त त्यस हामीलाई त त्यस्तो अब के भन्नु होला है।
भयो कि भएन भन न, होइन? अनि त्यो मान्छेले जे पनि रिलेट गर्न सक्छ। ए के अब मैले उसलाई मायाले गरेँ कि पिटेको, त्यो मान्छे तिमीहरू हेर्ने मान्छेहरूको मात्र हो त्यसमा।
नराम्रो नराम्रो कमेन्ट्स गर्नुहोस् त फिल्म हेर्न आउँछु।
आर्यन दाईलाई चाहिँ नि विशेष गरी दर्शकहरूले जीबी राई भन्दो रहेछ कि।
ए मलाई राई देखेको?
हजुर हजुर, जस्तो अहिलेको राजनीतिक परिघटनालाई लिएर सत्य तथ्यमा आधारित आर्यन दाईलाई चाहिँ ट्याक्कै जीबी राईको भूमिकामा देखियो भन्ने खालका कुराहरू आइरहेको छ नि।
ए होइन, यस्तो अब यो कहानी काण्डहरू धेरै घटेका छन् होइन यो विषयमा। अब पुरा तातो उसमा छ, त्यसमा रिलेट गर्न सजिलो भएको। यदि उहाँहरूले मलाई म मेरो पात्र सक्सेस भएको होला सायद।
अझ अडियन्सहरूको त के धारणा छ भने अबको अध्यक्ष या फिर अब बालेन पछिको मेयर आर्यन सिग्देल हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। हजुरले पनि सुन्नुभयो होला भर्खर अडियन्सहरूले भन्नुभएको, तपाईँमा त्यो क्षमता रहेछ अरे भनेर अडियन्सहरूले सुहाउँदो पनि रहेछ अरे आर्यन दाई।
ए होइन, त्यो सुहाउँदिलो त अब दिनेश राउतले बनाइदिएको हो होइन, तर म भित्र चाहिँ त्यो हो भन्दा त्यो राइटरले र दिनेश राउतले बनाइदिएको हो मलाई। बालनजी जे बालनजीले राम्रो गरिरहनु भएको छ, उहाँको पोस्ट उहाँलाई नै
दाई यस्तो मेयर बन्नुभयो भने सम्हाल्न सक्नुहुन्छ होला?
हो, अब त्यो नजाने गाउँको बाटै नसोध्नु।
मेयर बनिसक्यो भन्छ नि।
म क्यारेक्टरमा त अफकोर्स बनिसकेको छु, तर अब म रियलमा त त्यो सम्भावना छैन।
हजुर हजुर, सम्भावना छैन
छैन।
छैन अरे दाइ।
अब अघि नै भन्नुभयो दर्शकको अलिकति कम देखिरहेको छ नि त, दर्शकसम्म किन पुग्न सक्नु भएन, के कारणले चाहिँ अलिकति दर्शकसम्म चाहिँ फिल्म पुग्न सकेन तपाईँहरूको विचारमा?
त्यो यस्तो छ, जस्तै पहिला पूर्व निर्धारित टाइम थियो नि जेठ 15 गते, त्यसलाई लक्षित गरेर चाहिँ एकदमै प्रचार प्रसार राम्रोसँग भइसकेको थियो। अनि एउटा विशेष परिस्थिति परेर हामीले सिनेमा चाहिँ सार्ने निर्णय गऱ्यौँ। त्यो त्यति बेला तत्कालीन समयमा हेर्दा त्यो एकदमै जायज थियो, किनभने त्यो एकदमै उग्र रूप लेला जस्तो देखिएको थियो बाहिरबाट होइन। तर त्यस्तो भएन, त्यो धेरै राम्रो भयो, किनभने देशमा अमन चैन कायम भइरहेको थियो, त्यो सबैलाई राम्रो भयो। तर हामीलाई त्यस्तो हुन्छ भन्ने लाग्यो नि त सबै एनालाइसिस गर्दा होइन। अनि त्यसको कारणले सारियो। सार्दाखेरि त्यो 15 दिनमा फेरि सूचना चाहिँ 30 गतेबाट हो सिनेमा भनेर पुर्याउन चाहिँ हामीले कति सक्यौँ भन्ने कुराले चाहिँ म्याटर गर्यो जस्तो लाग्छ। तर मलाई होप छ, अघि अञ्जनाले भने जस्तै जतिले हेर्नु भएको छ सिनेमा एकदमै इन्जोय गर्नुभएको छ, सम्भवतः बिस्तारै, किनभने मेरो लाइफमा त जति पनि सिनेमाहरू छन् एकदमै स्लो पिकअपवाला सिनेमा छन् धेरै जस्तो होइन। चाहे त्यो दिमाग खराब होस्, चाहे पशुपति प्रसाद होस्, चाहे टलकजङ भर्सेस टुल्के होस् होइन, सबै। अनि त्यसकारण चाहिँ मलाई यसमा पनि होप छ एकदम।
अब जस्तो तपाईँहरू त प्रिमियरको लागि हुन्छ नि उता धरान जानुभएको थियो, प्रमोसनको लागि पोखरा जानुभएको थियो, देश दौरा गर्नुभएको छ होइन, यति धेरै आर्टिस्टहरू हुनुहुन्छ, त्यति गर्दा पनि किन अझै पनि पुगेन कि त्यो अडियन्ससम्म चाहिँ जुन किसिमको
त्यही किन पुगेन भन्ने कुरा हामी सोच्दैछौँ हामी पनि।
तपाईँहरू हामी सबै मिलेर सोच्नुपर्छ यो कुरा।
त्यही त सोच्नुपर्छ। अनि दाइ आर्यन दाइ तपाईँले के लाग्छ क्षेत्रकै मान्छेहरू चाहिँ किन दुश्मन बनेर निस्किन्छन् जस्तो लाग्छ? केही कुरा पाउन साथ त्यसलाई नै अझ अगाडि आगो बाल्नतिर किन लाग्छन् जस्तो लाग्छ फिल्म क्षेत्रका मान्छेहरू?
यो के सब्जेक्टमा कुरा भइरहेछ मैले बुझिनँ होइन। यो सामाजिक सञ्जालबाट अलिक पर भएको मान्छे भएर यो कुरा बुझिनँ। तर कोही लाग्छ भने त्यो व्यक्तिगत सोच हो होइन, किनकि सबै मान्छे चाहिँ नि पोजिटिभै हुन्छ भन्ने छैन होइन। त्यही भएर म त्यो सबैको आफ्नो नेचर हुन्छ, त्यो नेचरको पछाडि दौडेर काम पनि छैन। हाम्रो काम के भन्दाखेरि सिनेमा अब राम्रो बनाएको छौँ, कसरी अझ दर्शक आउनुहुन्छ भन्ने मात्र सोच हो होइन। किनकि हामीले उहाँहरूकै पीडालाई, उहाँहरूकै समस्यालाई, चिजलाई निकालेर एउटा राम्रो सिनेमा बनाएको होइन। अब उहाँहरूको साथ हुनुहुँदा हामी दुःखी त अवश्य हुन्छौँ। अब यही चिजको पछाडि छु। त्यो सामाजिक सञ्जालमा कसले के बोल्यो, कसले के, I don't just give a damn
समयमा नेपालमा रिलिज हुन सकेन, तर यो फिल्म चाहिँ निर्धारित समयमा विदेशमा चाहिँ रिलिज भयो, विभिन्न देशहरूमा रिलिज भयो। विदेश बाहिरबाट चाहिँ तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनु भएको छ र कस्तो बिजनेस ग्रोथ गरिरहेको छ यसले बाहिर चाहिँ?
त्यो त खास भन्नुपर्दा हामीलाई त्यति धेरै नलेज छैन, किनभने त्यो अब बिजनेसको कुरा हामीलाई कसरी थाहा हुन्छ होइन।
कलाकारिताको हिसाबले चाहिँ तपाईँहरू।
कलाकार चाहिँ म्यासेजहरू आउँछन्, ल हामीले सिनेमा हेऱ्यौँ राम्रो लाग्यो भन्ने हो दर्शकले हामीसँग। अब बिजनेस कति भयो हामीले कसरी भन्न सक्छ।
ओके, अब सम्पूर्ण कलाकारहरू त उपस्थित हुनुहुन्छ, हामीले दया दाईलाई देख्दैनौँ, किन हो दया दाईसँग?
दया सुटिङ छ बिचरा, उसको सुटिङ छ
त्यही पनि प्रमोसनमा हिँड्नु भएन, केही टिमसँग खटपट त परेको छैन?
बिचरा, हामी बिचमा त्यस्तो होला जस्तो लाग्छ। त्यो त सोच्यो भने पनि पाप लाग्छ मान्छेलाई।
स्ट्याटसतिर नि साँच्ची पापकै कुरा आइरहेको थियो क्या, त्यही भएर तपाईँ।
कुन स्ट्याटसको कुरा भइरहेछ मलाई थाहै छैन है, के हो यो?
कुन स्ट्याटसको कुरा भइरहेको?
होइन। त्यो एकदमै के अरे त्यो
यस्तो हो स्ट्याटस त्यस्तो आएको छ, व्यक्तिगत लालछना यस्तो उस्तो पक्का ए के हो के यस्तो हो।
हजुर हजुर,
त्यसमा चाहिँ खास तपाईँहरूले म पर्सनल्ली उहाँहरूको कुरा म भन्न मिल्दैन होइन।
ओके,
तपाईँहरूले आजसम्म स्ट्याटस लेखेर मैले मुख जुदाएको देख्नु भएको छ?
छैन दाइ।
छैन, छैन भने त्यो कुरा मलाई थाहै छैन, मलाई मतलब पनि छैन कि त्यो कसले के भन्छ मलाई के मतलब। अब त्यो भन्नेलाई सोध्नु छ, मैले केही भन्दिनँ हेर्नुहोस् त्यो विषयमा होइन।
हजुर हजुर हजुर।
मेरो कुरा चाहिँ त्यही नै हो।
ओके दाइ, के भन्न चाहनुहुन्छ महाभोजको तर्फबाट? जुन फिल्म हेर्नु भएको छैन अडियन्सहरू अझै पनि थाहा पाउनु भएको छैन कि के गर्नु भएको छैन, केही छ उहाँहरूको?
पक्का तपाईँहरू मिडिया यत्रो उपस्थित हुनुहुन्छ, अब यसमार्फत नै हो हामी दर्शकसँग जोडिने धेरै जस्तो।
हजुर हजुर।
अहिले त सामाजिक सञ्जालहरू पनि छ, हामी त्यहाँ त आफ्नो अपडेटहरू दिइरहेछौँ होइन। अब सिनेमा चल्या, सिनेमा जतिले पनि हेर्नुभयो राम्रो प्रतिक्रिया छ, तपाईँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभयो होइन। अनि त्यसकारण चाहिँ आएर सिनेमा हेर्नुहोस्, आफूलाई लागेको कुरा भन्नुहोस् भन्ने नै हो। अब
सबै मेहनत उहाँहरूकै पीडालाई बुझेर गरेको, उहाँहरूकै समस्यालाई बुझेर यो धेरै मेहनत गरेको। अब उहाँहरूले यो सिनेमालाई आएर हेर्नु भएन र बुझ्नु भएन भने उहाँहरूले नै आफ्नो एउटा स्टोरीलाई चाहिँ मिस गर्नुहुन्छ जस्तो लाग्छ होइन। त्यही भएर आफ्नो स्टोरीलाई मिस नगर्नुहोस्, आफ्नो छरछिमेकको स्टोरीलाई मिस नगर्नुहोस्। एउटा राम्रो बनेको छ, हेर्ने मान्छेले to be honest out and out 100मा 100%ले नै राम्रो भन्नुभएको छ सिनेमा भनेपछि सिनेमा नराम्रो छैन, सिनेमा राम्रो छ। अब तपाईँहरूको साथकै जरुरी हो। अब यो हिजो अब जुन प्रेस मिटमा I was being friendly with you होइन, किनकि तिमीहरूलाई मैले एउटा सहकर्मी मान्छु नि त हामी सँगसँगै, त्यो कसैलाई चाहिँ नि कसैलाई त्यो बिजेको छ भने I'm sorry, that's also.
मल्लिकाजीको केही छ?
अब त हाम्रो हातमा केही पनि नै छैन होइन, गर्नुपर्ने जति सबै गरि नै सक्यो होइन, र प्रमोसन भयो सो अब मुभी लागिसक्यो र त्यही अब मेरो टिमले भने जसरी नै मुभी एकदमै राम्रो बनेको छ। सबैजना जसले पनि हेर्नु भएको छ कोही पनि निराश हुनुभएको छैन। सो डेफिनेटली राम्रै मुभी हो, राम्रो मुभी बनाएछ र एकचोटि आएर हेरिदिनु चाहिँ भन्न चाहन्छु।
अञ्जनाजी?
सबैजनाले नै भनिसक्नुभयो होइन। अनि त्यही नै हो, अब हिजोबाट चलचित्र लागिरहेछ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि अहिलेसम्म जतिले पनि चलचित्र हेर्नु भएको छ, एकजना मान्छे निस्किनु भएको छैन कि तिमीहरूको फिल्म मन परेन भनेर होइन। त्यो कुरा नै सबैभन्दा ठुलो हो जस्तो लाग्छ। अनि त्यही कुरा मानेर नै अब चलचित्र महाभोज कस्तो छ भनेर हेर्न दर्शकहरू आइदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस्, thank you so much र शुभकामना तपाईँहरू सम्पूर्णलाई, अझ बढी माया र सफलता।
thank you.
हजुर।